नमस्कार, नमस्कार, नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म फेरि पनि मेरो युट्युब च्यानलमा आइसकेको छु र म यहाँ थोरै सानो कुराको जानकारी गराउँछु। कसरी चाहिँ व्यापार व्यवसायमा कसरी साँघुरिएर आइरहेको छ र व्यापार व्यवसायमा कसरी मानिसहरूले कुनै पनि सामानहरू क्वालिटीहरूको चाहिँ एकदम दिन प्रतिदिन छोट्याएर अथवा घटाएर बनाएको रहेछ भन्ने कुरो म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् गाइज, यो दुईटा डायरीहरू म तपाईँहरूलाई देखाइरहेको छु। यो दुईटै डायरीहरूमा दुईटै डायरीहरू लगभग तपाईँहरू उस्तै देख्नुहुन्छ होला सायद। यो डायरीहरूको दाम चाहिँ दुईटैको एउटै हो, 100 रुपियाँ पर्छ। र मैले यो 4 महिना अगाडि यो डायरी मैले 4 महिना अगाडि किनेको थिएँ 100 रुपियाँमा। हेर्नुहोस् है गाइज, 100 रुपियाँमा यो किनेको डायरी हो यो। त्यस्तै यो 3-4 महिना पछाडि मैले किनेको डायरी हो, त्यो पनि 100 रुपियाँमै। यसको मुख्य रहस्य चाहिँ अझै के छ भने गाइज, यो डायरीहरूको दुईटै डायरीहरूको मूल्य एउटै हो, साइज एउटै हो, तर यो पहिला किनेको डायरीमा चाहिँ 3-4 महिना अगाडि किनेको डायरीमा चाहिँ 104 पेज छ। 104 पेज भन्नाले एउटा पेजमा जस्तै यही हिसाबले यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यही हिसाबले गर्दै जाँदाखेरि 104 पेज छ यसमा भने यसमा छ 86 पेज, 86 पेज मात्रै छ दर्शकवृन्द, जसमा 4 महिना 5 महिनाको अन्तरालमा यसको पन्ना चाहिँ गन्दाखेरि तपाईँको 104 को आधी गर्दाखेरि 52 पेज, 52 पत्ता हुन्छ। यसको गर्दाखेरि 86 को आधी 43 हुन्छ। भनेपछि 4 महिनामा यसको पत्ता भन्नाले यस्तो पत्ता भनौँ, 1 2 भन्दै गनिन्छ यसलाई। यो पत्ता चाहिँ तपाईँको 18वटा पत्ता चाहिँ कम रहेछ। यसमा बढी थियो भनेपछि यसमा 18 पत्ता कम भएर आएको छ के दर्शकवृन्द। ल हेर्नुहोस्, व्यापार व्यवसायमा कसरी व्यापारीहरूले चाहिँ ग्राहकलाई ठगेका रहेछन् भन्ने कुरो यहाँ तपाईँहरूलाई म दर्शाउन चाहन्छु। हेर्नुहोस्, देशमा यस्तो छ अवस्था। यसको मूल्याङ्कन कसले गर्ने हो? यो मूल्याङ्कन गर्ने अधिकार कसको हो? यो यसरी नै घट्दै जाने भने तपाईँको अब 2 वर्षमा यो भनौँ 15वटा 20वटा पत्ता मात्रै हामीले 100 रुपियाँमा किन्नुपर्ने अवस्था देखिन्छ है दर्शकवृन्द। त्यसले गर्दाखेरि यहाँहरूलाई जानकारीको लागि यो सानो भिडियो मैले बनाएको छु है, बनाएको छु।